दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँग सुरु भएको दिनदेखि नै हरेक दिन जस्तो हाम्रो कार्यालय वैदेशिक रोजगारीमा ठगिएका भनेर आएका धेरै मानिसहरूबाट भरिने गरेको छ। अधिकांशको गुनासो म्यानपावर कम्पनीसँग सम्झौता गरेको अनुसारको तलब सुविधा नपाएको हुने गरेको छ। पहिलो सूचनामा एउटा तलब, म्यानपावरमा सम्झौता गर्दा त्यसको आधा, विमानस्थलमा पुगेर अझै कममा सम्झौता गर्नुपर्ने र कम्पनीमा काम गरेपछि पहिला भनेको भन्दा आधा भन्दा पनि धेरै कम तलब पाउने गरेको गुनासो मुख्य हुने गरेको छ। यस विषयमा हामीले हाम्रा स्रोतले सम्पूर्ण महत्त्वपूर्ण सूचना उपलब्ध गराएको पनि जानकारी गराउन चाहन्छौँ। पहिलो चरणमा विज्ञापनमा एउटा तलब उल्लेख गरिन्छ र म्यानपावरमा पुगेपछि त्योभन्दा धेरै कममा सम्झौता गर्न लगाइन्छ र कम्पनीमा काम गर्न लागेपछि सबैभन्दा कम तलब दिइन्छ। त्यसपछि म्यानपावरहरूको चलाकी र नेपाल सरकारका आधिकारिक निकाय श्रम तथा रोजगार विभाग र त्रिभुवन विमानस्थलको अध्यागमन विभागको लापरवाहीका कारण लाखौं नेपाली युवाहरू सम्झौताभन्दा धेरै कम मूल्यमा विदेशमा पसिना बगाउन बाध्य छन्। आज विशेष गरेर युएई जाने दाजुभाइ दिदीबहिनीहरूका लागि अत्यन्त लाभदायक यो रिपोर्ट प्रस्तुत गर्दछौँ। ध्यान दिएर यो रिपोर्ट हेर्नुहोला।
रोजगारीको सिलसिलामा खाडी मुलुक जानेहरूको अधिकांशको गुनासो भनेको कम्पनीले सम्झौता बमोजिमको तलब सुविधा नदिएको भन्ने हुन्छ। उनीहरूलाई नेपालका मेनपावरले कम्पनीका तर्फबाट गराउने सम्झौता र त्यहाँ काम गर्दा कम्पनीले दिने तलब सुविधामा 3 गुणासम्म कमी हुन्छ। यसको पछि नेपालका मेनपावर कम्पनीहरूले विदेशबाट रोजगार कम्पनीले पठाएको वास्तविक सम्झौता पत्र नभई नक्कली सम्झौता पत्रमा आकर्षक तलब सुविधा देखाएर नेपालीलाई झुक्काउने गरेको खुलासा भएको छ। हामीले प्रतिनिधि घटनाका रूपमा युएईमा श्रम स्वीकृति लिएर वर्किङ भिसामा जानेहरूमाथि भइरहेको अत्याचार देखाउँदैछौँ। यो युएई सरकारको मानव स्रोत तथा इमिग्रेसनको आधिकारिक वेबसाइट हो। यसमा युएईको कुनै पनि कम्पनीले नेपाली कामदार लान चाहे उक्त कम्पनीले आफूले लैजान चाहेको व्यक्तिलाई ऐन नियम अनुसार दिने सबै तलब सुविधा तथा कामको बारेमा आवेदन बुझाएपछि मात्रै उक्त कामदारको भिसा लाग्ने हुन्छ। यसमा दुवै देशको श्रम सम्झौता अनुसार नै नेपाली, अंग्रेजी र अरबी भाषामा कामदारले स्पष्ट बुझ्ने गरी सबै कुरा उल्लेख गरिएको हुन्छ। यसमा कम्पनीको तर्फबाट र कामदारको पक्षबाट दरखास्त गर्नुपर्ने हुन्छ, जसका लागि मेनपावरले डुप्लिकेट सम्झौता पत्रमा वा यो सम्झौता पत्रको अन्तिम भाग मात्रै प्रिन्ट गरेर हस्ताक्षर गराउँछन् अनि स्क्यान कपी कम्पनीमा पठाउँछन् र कम्पनी र कामदार बीच सम्झौता हुन्छ। कम्पनीले पठाएको यही कपी युएईको श्रम विभागमा आधिकारिक रूपमा राखिन्छ। यदि कुनै कामदार कम्पनीले कम तलब दियो भन्दै श्रम कोर्टमा पुगे उसको EMI number वा लेबर कोडको आधारमा यो सबै सम्झौता पत्र हेर्छ र सोही अनुसार निर्णय गर्छ। तर नेपालका कुनै पनि मेनपावरले यो सम्झौता पत्र कामदारलाई देखाउँदैनन्। न त सबै कागजपत्र हेरेर श्रम स्वीकृति दिने श्रम विभागले हेर्छ, न विमानस्थलको अध्यागमन विभागले नै, जसका कारण यहाँ मेनपावरसँग 1200 दिराममा सम्झौता गरेका कामदार त्यहाँ पुग्दा आधा भन्दा कम तलब पाउँछन्। तर कम्पनीले उसलाई दिने तलब पहिले नै श्रम विभागमा बुझाइसकेको हुन्छ। श्रम विभागमा बुझाएको भन्दा कम तलब दिएमा कम्पनी नै बन्द हुन सक्ने जानकारहरू बताउँछन्। यो सबै जानकारी कामदारले पाएको सम्झौता पत्रमा उल्लेख गरिएको IME code अर्थात् लेबर कोडबाट हेर्न सकिन्छ। तर नेपालका मेनपावरवालाले खाडीमा जाने कामदारहरूलाई उक्त कोड भएको पत्र विमानस्थलमा पुगेपछि मात्रै दिन्छन्। त्यो बारेमा कामदारहरूले केही पनि जानकारी नहुने भएपछि मेनपावर कम्पनीहरूले कम्पनीले सम्झौतामा पठाएको भन्दा धेरै तलब देखाएर दैनिक हजारौं नेपाली युवाहरूको श्रम शोषण गरिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, युएई जाने कामदारहरूले अबदेखि विदेश जानु पूर्व नेपालमै आफ्नो तलब र सुविधाबारे जानकारी पाउनेछन्। युएई मात्र नभई हामी अन्य खाडी देशहरूमा जानेहरूको पनि स्वदेशमै तलब पाउन सक्ने व्यवस्थाको खोजी गरिरहेका छौँ। यो व्यवहारिक रूपमा चाहिँ युएई जानेहरूलाई कसरी मेनपावर व्यवसायीले ठग्छन् त्यो देखाउन हाम्रो टिम त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्यो। वैदेशिक रोजगारमा जाने सम्पूर्ण, विशेष गरेर युएई जाने र जान चाहनेहरूका लागि अत्यन्त लाभदायक यो रिपोर्ट टिभी जर्नलिस्ट युवराज कडेलले तयार पारेका छन्। यो दोस्रो रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ।
मेनपावरले देखाउने श्रम सम्झौता र युएईको कम्पनीले युएई श्रम विभागमा बुझाउने श्रम सम्झौतामा तोकिएको सेवा सुविधा फरक हुन्छ भन्ने प्रमाणित गर्न हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यौँ। हामीले विमानस्थलमा कामदार भिसामा जान लागेका अधिकांश व्यक्तिलाई भेट्दा उनीहरूलाई मेनपावरले लेबर कोड नै दिएका थिएनन्। उनिहरुसँग कम्पनीले गरेको सम्झौताको सक्कली कपी थिएन। उनिहरुसँग मेनपावरले दिएको सम्झौता पत्र मात्रै थियो।
तपाईँलाई लेबर कार्ड केही दिएको छैन?
छैन सर।
तपाईँलाई यहीँ आफै बनाएर दिएको छ होइन?
यही क्रममा हामीले कालीकोटका प्रदीप बहादुर विष्टलाई भेटायौँ। उनलाई आफूलाई युएई पठाउने मेनपावरको समेत राम्रोसँग थाहा रहेनछ। एनजिटी इन्जिनियरिङ एन्ड कन्सल्टेन्सी नामको कम्पनीमा जान लागेका उनीहरूलाई शिखर मेनपावरले 1000 दिराम प्लस खान बस्ने सुविधा भनेको रहेछ।
कुन मेन पावरबाट जाँदै हुनुहुन्छ? एकुटेक हामीले भन्न चाहिँ के भनिरहेछ?
हामीले भन्ने यही भनेको थियो, काम मैले बिर्सेँ भुलेँ।
अनि तपाईँलाई यहाँबाट तपाईँले उहाँ गएर कति स्यालेरी पाउनुहुन्छ भन्ने सम्झौता कतिको गराएको छ?
1000।
1000 प्लस 1000 दिराम प्लस अन्य सुविधाहरू होइन?
सम्झौतामा 1000 रुपियाँ भनेको छ।
1000 रुपियाँ भनेको छ। कुन मेन पावरबाट जानु
हजुर, हामी यो त्यो शिखर भन्ने लेखिरहेको छ है बाहिर, अनि भित्र चाहिँ हामीलाई के भयो थाहा भएन।
मेनपावरले उनलाई 1000 दिराम भने पनि हामीले उनको लेबर कोडको आधारमा एमबी नम्बर पत्ता लगाएर विमानस्थलको श्रम डेस्कमै चेक गर्यौँ।
उहाँको कम्पनीले श्रम विभागमा बुझाएको सम्झौता र यहाँको मेन पावरले उहाँलाई भनेको स्यालेरी सिफ्टको विषयमा कुरा गर्दैछौँ। उहाँलाई यहाँको मेन पावरले उहाँ पुगेर 1000 रुपियाँ दिराम प्लस अन्य सुविधा देखाएको छ यहाँको मेन पावरले। तर उहाँको सम्झौता, उहाँको कम्पनीले युएईको श्रम विभागमा कस्तो सम्झौता बुझाएको छ र उहाँले कुन सेवा सुविधा पाउनुहुन्छ, कति मूल्य पाउनुहुन्छ भन्ने हामी तपाईँलाई एक्सपेरिमेन्ट गरेर देखाउँ।
हामीले युएई सरकारको श्रम विभागको आधिकारिक वेबसाइट हेर्दा उनको तलब सुविधा फरक रहेछ।
यो प्रदीप विष्टको बारेमा डिटेल्स इन्फर्मेसन, यहाँ उनको एमबिए नम्बर छ। यहाँको मेन पावरले उनलाई 1000 रुपियाँ दिराम प्लस अन्य खाना बस्नको सुविधा देखाएको थियो, तर यहाँ 900 रुपियाँ सबै सुविधा कलेक्ट गरेर छ भने बेसिक 600 रुपियाँ छ, 300मा खाना बस्न अन्य सुविधा छ।
प्रदीप बहादुर विष्टसँगै जाँदै गरेका उनका साथीहरूको पनि अवस्था उस्तै छ। यसरी दैनिक सयौं नेपाली युवाहरू नेपालकै मेनपावर कम्पनीहरूबाट ठगिएर विदेशिन बाध्य छन्।